जुन रगतद्वारा हामीले जीवन पायौँ, जुन रगतद्वारा हामीले सुरक्षा पायौँ, जुन रगतद्वारा हामीलाई स्वर्ग जाने निश्चयता भयो, अनि तपाईँले त्यो कार्य गरिकन यस पृथ्वीमा तपाईँहरूले आफ्ना लोकहरूलाई आफ्नो मण्डलीमा गाभ्ने काम गर्नुभयो। हामी तपाईँ प्रभुलाई धन्यवाद दिन्छौँ। आजको दिनको निम्ति विशेष आफ्नो भानिजलाई तपाईँ प्रभुले अनन्त महिमित राजमा प्रवेश गराउनु भएको खण्डमा तपाईँ प्रभुले यसरी फेरि पनि उहाँको पार्थिव शरीर वरिपरि आइकन तपाईँका जीवित वचनलाई सुन्ने, तपाईँका जीवित वचनलाई निहाल्ने, तपाईँ प्रभुको जीवित वचनद्वारा हामीलाई तृप्त बनाउने, हामीलाई यस्ता महान परमेश्वरले यो प्रबन्ध गरिदिनु भयो। र विशेष आफ्नो छोराले जुन परमेश्वरलाई चिने अनि अनन्त अनन्तको कुरालाई चिनेको कारणले गर्दा उनले आज यसरी जवानी अवस्थामा प्रभुलाई पाइकन अनि आफ्नो जीवन तपाईँ प्रभुको निम्ति काम धन्दा गर्दै सेवा गर्नको निम्ति यहाँलाई तयारी बनाउनु भएका कुरालाई हामीले सुन्न पायौँ। यसको लागि प्रभु हामी तपाईँ प्रभुलाई धन्यवाद दिन्छौँ। उहाँको जीवन गवाईद्वारा फेरि पनि आज हामी प्रत्येकसँग यहाँ आउनुभएको हरेकसँग बातचित गर्ने काम गर्नुभयो। यसको लागि पनि हामी तपाईँ प्रभुलाई धन्यवाद दिन्छौँ। उहाँलाई तपाईँ प्रभुले तयारी बनाइरहेका कुरा तपाईँका जीवित वचनद्वारा हामीसँग बात गर्ने काम गर्नुभयो। हामी तपाईँलाई धन्यवाद दिन्छौँ यी प्रेरणादायक वचनको लागि, जसले यो जवान अवस्थामा पनि आज परमेश्वर बात गरिरहेका कुरा हामीसँग बात गर्ने काम गर्नुभयो। र आज यी दिनहरूमा हामीमा यस्ता जवान छोराछोरीमा कहाँ आज बिहान बेलुका बाइबल पढ्छन् र आज उहाँहरू धेरै व्यस्तता हुन्छन्, तर आज यिनले जुन परमेश्वरलाई चिनेको कारणले गर्दा साँच्चै हो आफ्नो जीवन त्यो लगानी उहाँले प्रभु येशू ख्रीष्टमा गर्न सके अनि त्यो आशिषलाई प्राप्त गर्न सके। हामी तपाईँ प्रभुलाई धन्यवाद दिन्छौँ। र नै आज एउटा खुसीको साथमा, बडो आनन्दको साथमा तपाईँको जीवित वचनलाई हामीले हेर्न सक्यौँ। आफ्नो दासलाई पनि यो जीवित वचन दिने प्रेरणा मिल्नु गयो। आत्माद्वारा तपाईँ प्रभुले सहायता गर्ने काम गर्नुभयो। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। भजन सङ्ग्रह 119 को 92 पदलाई लिइकन यसरी प्रभुजी आज मृत्युको घरमा जानु चाहिँ एउटा ठुलो आशिषको कुरा हो, अनि त्यो मृत्यु जहाँ आउँछ त्यहाँनिर आशिष आउँछ भनिकन हामीसँग बात गर्ने काम गर्नुभयो। हामी तपाईँ प्रभुलाई धन्यवाद दिन्छौँ र भन्छ तपाईँको वचनले नै भोजको घरमा जानुभन्दा शोकको घरमा जानु। साँच्चै आज यसरी यहाँनिर शोकका परिवारमा मिलिकन सम्पूर्ण मण्डली टाढा नजिकबाट एकत्रित भइकन आज यो प्रकारका तपाईँका जीवित आवाजलाई हामीलाई निहाल्ने मौका दिनुभयो। चाहे मृत्यु होस्, चाहे सुख होस्, चाहे दुःख होस्, चाहे जुनै अवस्थामा पनि तपाईँकै वचनले हामीलाई प्रेरणा दिने काम गर्छ अनि तपाईँको वचनले नै हामीलाई ढुक्क बनाउने काम गर्छ। हामी तपाईँ प्रभुलाई धन्यवाद दिन्छौँ। साँच्चै हो आज प्रभुजी तपाईँ प्रभुले त्यो शान्ति दिइसक्नु भएको छ अनि त्यो शान्तिको आशिषलाई प्राप्त गरिसकेको छ। प्रभुजी हामी तपाईँ प्रभुलाई धन्यवाद दिन्छौँ। साँच्चै नै त्यो शान्तिले त्यो सुसम्पन्नता ल्याउँछ भनिकन, एउटा कुशलता ल्याउँछ भनिकन हामीसँग बातचित गरिरहनु भयो। हामी तपाईँ प्रभुलाई धन्यवाद दिन्छौँ। र प्रभुजी त्यति मात्र नभएर त्यो आशा तपाईँले दिनुभएको छ, जीवित आशा तपाईँ प्रभुले दिनुभएको छ। दुष्टहरू त खत्तम भएर जान्छन्, तर तपाईँ प्रभुमा रहनेहरूले चाहिँ त्यो आशा पाएको छ। त्यो आशामा एक दिन साँच्चै तपाईँ जब स्वर्गबाट उत्रनुहुन्छ अनि आफ्नो आशिष गराउनेवाला छ। अनि कस्तो ठुलो आशा तपाईँ प्रभुले हामीलाई दिनुभएको छ। यसको लागि प्रभु तपाईँ प्रभुलाई हामी हृदयबाट धन्यवाद दिन्छौँ। र साँच्चै हो प्रभुजी तपाईँ प्रभुले आज तयारी बनाउनुहुन्छ अनि लानुहुन्छ अनि खोसेर पनि लानुहुन्छ भनिकन हामीसँग बातचित गर्ने काम गर्नुभयो। यो अद्भुत कुरा छ, यो रहस्यमय कुरा छ। प्रभु हामी तपाईँ प्रभु आभारी बातचित गर्नुभयो अनि परिवारसँग बातचित गर्नुभयो। अब स्वर्गीय शान्तिले तपाईँ प्रभुले पूर्ण गरिसक्नु भएको छ। यसको लागि हामी तपाईँ प्रभुलाई हृदयबाट धन्यवाद दिन्छौँ। अब हेर्नुहोस्, अब यो वचनद्वारा हरेक हाम्रा विशेष बुहारीसँग तपाईँ हृदयमा जग्गा पाएका हुन् अनि त्यो वचनले सान्त्वना पाइकन फेरि पनि अबको उसोको जीवनलाई लिइकन अब यो हिँड्ने जीवनलाई तपाईँ प्रभुले बल दिनुहोस्, तपाईँ प्रभुले सुरक्षा दिनुहोस्, तपाईँ प्रभुले शान्ति दिने काम गर्नुहोस्। र प्रशस्त वचन आएको छ, यसको लागि प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ प्रभुले हर कुराद्वारा तपाईँ बात गर्नुभएको छ, यसको लागि हामी तपाईँ प्रभुलाई धन्यवाद दिन्छौँ। अब यो सबै वचनको रक्षा तपाईँ प्रभुले गर्ने काम गर्नुहोस् र रहेको सेवकाईमा तपाईँको आशिष प्रभु येशू मसीहको नाममा राख्छौँ, सुनिग्रहण गरी बक्स्नुहोस्।
मिलिकन यसरी संवेदना प्रकट गर्न विभिन्न जग्गाबाट आइदिनु भयो, दुःख कष्ट गरिकन हामी बहुतै धन्यवाद दिन्छौँ। मण्डली आभारी छौँ अनि घर परिवार पनि हजुरप्रति आभारी छौँ। अब लिएर हाम्रो अहिले दफनको जग्गा चाहिँ खास पर सरकारले दिएको चाहिँ पर हाम्रो छ कौवाखालीमा दिसन हस्पिटलको अगाडि, तर अहिले चाहिँ हामीले यसपालि चाहिँ यहाँ सालुगढाको पछाडिपट्टि राजफाप्रीमा त्यहाँ फरेस्टमा त्यहाँ हाम्रो भाइ अमरहरूले राजफाप्रीको विषय त्यहाँ मिलाएको कारणले गर्दा त्यहाँ राजफाप्रीमा हुन्छ। बिएसएफ गेट पुग्नु पर्दैन, अलिक वरबाटै देब्रेपट्टि त्यहाँ हाम्रो भाइहरू बसेको छ, त्यहाँनिर हामी लान्छौँ। यस कारणले गर्दाखेरि जतिजना आइदिनु भयो हामी धन्यवाद चढाउँछौँ। अनि तपाईँहरूको लागि परिवारबाट यसरी यो हाम्रो सबै कुरो यसरी अब आउँदो दिनमा केही हुँदैन, यस कारणले गर्दाखेरि चिया खानाहरू बनाएको छ, तपाईँहरू कोही पनि नखाइकन नजाइदिनुहोस्, खाएर मात्र गइदिनुहोस्। प्याकेटहरू पनि छ, त्योहरू लिएर मात्र तपाईँहरू जाइदिनुहोस्। अनि शोकित परिवार विशेष गरेर अब बुहारी गयो, बुहारी छ, नानी छ, आमा आप्पा छ, अनि उनको एउटा भाइ छ, भाइ बुहारी छ, उनीहरूको लागि अनि सबैले प्रार्थना गरिदिनुहोस्। अब उनको अब त्यस्तै थियो, उनलाई परमेश्वरले अस्ति शनिबार चाहिँ यहाँनिर कटेज मिटिङमा वचन दिएको थियो। यहाँ पर हाम्रो एकजना घरमा कटेज मिटिङ थियो, त्यहाँनिर चाहिँ उनले वचन दिएको थियो। वचन दिइकन अनि हामीले फेरि बस्यो भने चाहिँ योपालि पनि फेरि आइतबार चाहिँ आराधनाको सेवाको वचन दिनु भनेर हामीले चाहिँ सोचिरहेको थियौँ, तर अब त्योभन्दा अगाडि नै हजुर। अनि जतिजना बस्नुहुन्छ लोकलकोहरू, बेलुका सेवा फेरि पर घरमा हुन्छ 7 बजी, पर घरमा मिडल क्रसमा घरमा हिजोकै ठाउँमा हुन्छ, थाहा छ। 7 बजी बेलुकी हाम्रो आखिरी आजको हाम्रो सङ्गति हुन्छ। गीत गाउँदाखेरि भेट्दै गइकन बाहिर हामी गाडीतिर गएर, गाडीमा गएर लाइन लागेर हामी जानेछौँ।
भेट्नेछौँ हामी फेरि, कहिले नछुट्ने गरी। भेट्नेछौँ हामी फेरि, कहिले नछुट्ने गरी। पिताको प्रेमी घरैमा सधैँभरिका लागि। प्रभुको महिमित राज्यमा बस्नलाई सधैँभरि। भेट्नेछौँ हामी फेरि। प्रभुको स्वर्गीय बोलाहटमा छुटिन्छौँ हामी आज यहाँ। प्रभुको स्वर्गीय बोलाहटमा छुटिन्छौँ हामी आज यहाँ। भेट्नेछौँ एक दिन निश्चय हामी प्रभुको महिमित देश जहाँ। भेट्नेछौँ एक दिन निश्चय हामी प्रभुको महिमित देश जहाँ। कहिले नछुट्ने गरी, कहिले नछुट्ने गरी।
एक दिन त्यहाँ प्रभुको स्वर्गीय राज्य छ जहाँ पुग्नेछौँ निश्चय एक दिन त्यहाँ। प्रभुको स्वर्गीय राज्य छ जहाँ कहिले नछुट्ने गरी, कहिले नछुट्ने गरी। भेट्नेछौँ हामी फेरि, कहिले नछुट्ने